हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू के गर्दै हुनुहुन्छ है? म चाहिँ भर्खर उठेको, तर मलाई कस्तो चाहिँ निन्द्रा लागिरहेको छ, तर निदाएर पनि भएको छैन साथीहरू। आज चाहिँ स्पेसल दिन मेरो दिदीको, आज सम्धि ढोकभेट गरेको छैन, अनि आज मेरो दिदीको सम्धि ढोकभेट छ, त्यही भएर म चाहिँ सम्धि ढोकभेटमा दिदी चाहिँ अहिले इटरीमा हुनुहुन्छ, अनि दिदीहरू चाहिँ उतैबाट, दिदी इटरीमा बस्नुहुन्छ, अनि दिदीको घर चाहिँ कर्जुना हो। अनि दिदी चाहिँ उताबाट इटरीबाटै कर्जुना जानुहुन्छ दिदी भिनाजु, अनि हामी चाहिँ लालभित्तीबाट जाँदैछौँ। अनि अब म जानको लागि रेडी हुँदैछु। म चाहिँ दिदी भएको ठाउँमा जाँदैछु इटरी। भिनाजु मलाई लिन आउनुभएको थियो बाइकमा, अनि म रेडी भएर भिनाजुको बाइकमा चढेर भिनाजुसँग जाँदैछु इटरी।
तिम्रो बाउले पनि ठिकै गरे,
हजुर,
तिम्रो बाउले पनि ठिकै गरे।
बाटो बन्द रहेछ उताबाट दिदीको घर जाने, अनि हामी अर्को बाटो आँप गाछपट्टिबाट घुमेर जाँदैछौँ। अब चाहिँ हामी पुग्न लागिसक्यौँ, ढिलो भइसक्यो, दिदी रिसाइसक्यो होला, बेहुली रिसाइसकिनु होला, बेहुला ढिलो आयो भनेर हामीलाई अलिक तनाव छ। म त कस्तो भाग्यमानी नि भिनाजु, हेर्नु त तपाईँहरूको बिहे, म कस्तो तपाईँलाई नै रेडी पार्दै तपाईँसँगै घुम्दै घुम्दै हिँड्दैछु, हो कि होइन भन्नु त? हो नि।
हो नि।
हामी आइपुग्यौँ, हामी आइपुग्यौँ। बेहुली कस्ती भइन्, यता बेहुली रेडी पार्दै हुनुहुन्छ बिचरा धमाधम भइसक्ला, तर तिम्रै बेहुलाले गर्दा है ढिलो भएको, म त छिटै ठिक पारेको थिएँ।
ना के अरे सानो चिनी हाल्दैन।
हेलो आर्यास, खै नानी बेहुली?
बेहुलीको लोकन्ती।
हाम्रो चाहिँ बेहुली पनि दिदी पनि रेडी भइसक्नु भयो।
बेहुली त होइन हौ।
जे भयो भने बेहुली, बेहुलाले लाने बेहुली, मतलब 2-4 वर्ष पुरानी त बेहुली नै हो नि त। अनि अब 2-4 वर्षको बेहुली, अब आज सम्झी ढोकभेट अनि जे भने नि बेहुली। आया मेरो त कस्तो पेट पो दुख्यो त गाँठे। अनि अब म चाहिँ मेरो छोरालाई लिएर जान्छु, बेहुलीको छोरालाई लिएर म जान्छु, अनि हामी फेरि दिउँसो भेट्न आउँछौँ। अब म जान्छु गाँठे, भिनाजु आइपुग्नुहुन्न ल। मुसी बाई।
म चाहिँ रुँदैछु बेहुली पठाउने मान्छे
बेहुली पठाउने मान्छे रुँदैछिन्, एउटा यहाँको मक्क पल्दैछिन् त, हातभरि कोरेर के गरेकी हुन् नि त्यस्तो,
लोकन्ती।
त्यो हात चाहिँ धोइदिनु पर्ने थियो, उहीँ लगेर धोइदिनु होला।
के गर्छिन् नि त्यस्तो। त्यो पिन्छे हो नि, यो पिन्छे छ होला नि त लाल भित्तीमा पनि होइन अरू।
उयो लुगा सुकाइदियो फेरि कसले?
अब यस्तो, अब होइन ऊ त्यस्तो, म त्यस्तो लाउँदिनँ।
यस्तो लैजान हो त।
एकचोटि लु फाइनल लुक्स देखाइदिनु बेहुलीको।
ओ म अब म पनि भरे यस्तै राम्री त हुन्छु होला नि त, आफूले मेकअप गरेर थ्रेडिङै गरेको छैन आफ्नो त। अब बाई केटी हो, टाटा बाई बाई। यता गयो सानो छोरो चाहिँ के अरे पैसा चाहियो अरे उसलाई फेरि।
पैसा दिनु, पैसा चाहियो अरे नि त।
ओए दोकान जाने पैसा चाहियो अरे छोरोलाई।
त्यहाँ छ खुल्ला पैसा? अँ
ल हामी पनि रेडी भयौँ। अब बाबाले रेडी हुँदैन, ऊ त्यहाँ हुनुहुन्छ है, बाबाले रेडी हुनुभएको छैन, म चाहिँ रेडी भइसकेँ। यहाँ आमा पनि रेडी भइसक्नु भयो जानको लागि। यता हुनुहुन्छ सम्धिनी, मम्मी यहाँ हुनुहुन्छ। मम्मीको ओढ्ने कहाँ छ है?
कसलाई कसलाई
यस्तो ओढ्ने यहाँ हेर्नु, यस्तो। अनि हाम्रो माइजू बन्ने त टिकटक बनाउन आँट्दै हुनुहुन्छ जस्तो छ। आमालाई चाहिँ सन्चो छैन र आमा उता भित्र सुतिराख्नु भएको छ। आमा नजाने हुनुभयो। मेरो छोराहरू यता छन्। खै मेरो छोरो कहाँ गयो? यहाँ छ नि। मेरो सानो छोरो कहाँ छ? मेरो सानो छोरो यहाँ छ। ए मेरो सानो छोरो हो नि त, हो कि होइन? बिहान ठुलो छोरा हो, तिमी सानो छोरा हो। बिहान पनि, बिहान ती दुइटै ठुला छोरा पनि, तिमी सानी छोरी हो मेरी। हाँसिदेऊ, हाँसिदेऊ, हाँसिदेऊ न हो। ल कति लाम्री छिन् मेरो छोरी। रेडी भयो अरे, गाडी पर्खेर बसेको, अब गाडी आउँदैछ। अनि गाडी आएपछि हामी जाने दिदीको घर। हामी चाहिँ गाडी आयो, हिँड्यौँ। अब मम्मीहरू यता हुनुहुन्छ। गाडी त खाली नै पो भयो त, भिनाजु आउनु ठ्याक्क भोलि जानुभएको है।
बिहान
हामी चाहिँ यहाँनिर आइपुग्यौँ। आइपुग्ने बित्तिकै छोराहरू चाहिँ उता लुकीडुम खेल्न थालिहाले। सानो भयो भयो भन्दैछ, लुकीडुम खेल्न थाल्यो।
अनि कसरी आउनु?
के भन्नु, कसरी देखिनु गाउँको त्यहीँबाट
अहिले गाडीमा आएको त हुन्छ नि त। को गाडीमा सँगै आउनु भएको त हुन्छ नि।
खै उताबाट साडी लाउँदैछ, को आए जस्तो लाग्यो त मलाई।
यहाँ आऊ, यहाँ आऊ। के भनेको?
मैले के अब काकी आइपुग्नु भएको थिएन, को आइपुगेको थिएन,
यहाँ दोकानै भइरहेछ।
मम्मीहरूको चाहिँ यता सम्झी ढोकपेट सुरु हुँदैछ।
बाटो खुलाइदिनु पऱ्यो।
अब खोलेर हामीले 3 खेप ढोक्ने।
ए लु, यसलाई बन्द गर्ने अनि 3 खेप ढोक्ने।
अब 3 खेप यी माथिबाट यसो ढोका ढोका गर्ने।
लु लु, तलबाट न्युदिने
सुन्नुभयो? सम्झिले सम्झियो त्यहाँ गर्ने। ल ल, अब यताबाट उता टिका लगाइदिनु पऱ्यो। त्यो हटाइदिनु।
हजुरहरूले टिका लगाइदियो,
तपाईँ उहाँ टिका लगाइदिनु। ए छोरीको तपाईँलाई यता दिनु, तपाईँलाई लगाइदिनु। तपाईँले उहाँ लगाइदिनु।
सम्झिनले सम्झिन।
फुल उता परतिर ल्याइदिनु।
डालामा थियो त त्यहाँ ल्याउ ल्याउ।
त्यो पूजा गर्ने ठाउँ त्यहीँ छ, ल्याउनु।
ताली चाहिँ कतिखेर पड्काउनु?
कसरी माला लगाएपछि यहाँ छ सम्धि साहब, यी
अब यहाँ माला लगाउने सामान दिँदाखेरि ए
अनि छिटो छिटो पड्काउनु पऱ्यो नि त।
पर्दैन, यहाँ त सब कर्म पनि त आउनु पऱ्यो।
हो ल हो त
माला लगायो होला पर्दैन। ल। ल ताली, ए ताली ताली, यति बेला हो ताली पड्काउनु।
ल। अब यो सामान लु, हाम्रो पनि त केही सामानहरू ल्याउनु।
हाम्रो के काम भन्नुहुन्छ नि, अब धेरैजना जानु यति बेलै काम। ताली
ल ठिकै छ, भएन तल्लैमा लगाइदिइराखौँ न अलिक।
छिरेन कि क्या हो?
ल ल, फोटो पनि खिच्ने थियौँ कोही होला।
फोटो कसै कसैले खिच्दै गरेर त साँच्ची फोटो यहाँ खिचिरहनु भएको रहेछ।
उहाँहरूले यहाँ दिने गर्ने सकेको छैन।
कान्छी खिच्दै रहेछ नि।
एकवटा सकौँ न, एकवटा सकेपछि सजिलो हुन्छ।
यी कान्छी हाम्रा दाजुका साली अँ ऊ दुईजना, दुईटी छोरी एउटा छोरो।
हो
भाइ चाहिँ किन नल्याएको?
आमा बिरामी हुनुहुन्छ, आमालाई छोड्न मिल्दैन, एकजना त चाहिन्छ नि।
भाइ बिजी छ हौ, बिरामी।
ए त्यो भइगयो। ल अब
बट्टा पनि उतै दिनु न त्यो।
यो सामान ए हजुर ल हो ल
यो उताको, यो यताको हो। नमस्कार।
यहीँ राख्नु तल। हो लु, अब टिको लगाइदिनु। मन्त्रार्थ सबला सन्तो पूर्ण सन्तो मनोरथम सात्मना सस्तो मे प्रणाम भयस्तव।
गर्नु न
आज जान्दिनँ नि त म।
हजुर
भोलिदेखि
मैले पढेँ नि त। कालिका कालनाशाय शत्रुनाशाय मालिका भवानी शोकनाशाय दुःखनाशाय चण्डिका। ल
गोडामा ढोग्नु पर्छ।
अब आउँदैछ पख्न न सकेपछि दिइसकेपछि हजुर र म पनि कहिलेकाहीँ त भेट भएको थियौँ जस्तो लाग्यो।
बजार एउटै
बजार एउटै, गाविस नगरपालिकै एउटै,
ताली ताली वडा पो एक्लै एउटै अँ
वडा पनि एउटै, वडा पनि एउटै। तपाईँको चाहिँ होइन,
उहाँको झन् ए उहाँकोले बाटाले काटेर उत्तरपट्टि छ घर, उहाँको 12 नम्बर।
ल ल
यता ताली खै त बट्टा पनि दिनु।
ए साँच्ची त्यसो त अब बसौँ।
लु
अब सब गर्दा
अँ लु लु सम्झिने सम्झिने
अब यसो हो। लु अब फटालिने अब बेला भयो, हामी अलग
अब एकछिन ल, एकछिन ल, अब चाहिँ
एकछिन
भइदिए।
यसै बिस्तारै ल।
बिस्तारै बिस्तारै फोटो खिच्नु पर्ने छ है।
अब सम्झिने सम्झिने लिने अनि सम्झि सम्झिनेको लिइदिने।
हो त,
यहाँ छ छ छ र छ पर्दैन।
कान्छी खोजिराख है, हालिदिन्छु।
लु त अगालो बारौँ।
अलिक अलिक यतापट्टि साइड साइड गर।
है दुई दुईजनाको लिउँ न, अनि त्यहाँबाट फेरि लिनु होला।
होइन एकै ठाउँ होस् न।
ए हो ल हुन्छ।
लु
अब आउँछ है।
मसँग पनि थियो त मोबाइल।
अलि अलि टाढा टाढा भयो, अलि नजिक हुनु न।
बेहुलाको भए अलि ठाडो शिर गर्नु न।
है, अलि हाँसु है, भएन।
यता दुईजनाको मात्रै हाँस्नु न मम्मी, के गरे
ल
ल।
हो
हाँस्नु बाबा अलिकति।
लु होल्डमा लु कोही बाँकी खिच्न सिधो त अब।
भयो।
ल है बाटो
यहीँ राख्नु, यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ नल्याउ गरेर फुल दिनु न भइहाल्यो।
हो त्यहीँ राख्दा
अँ ल हो त्यो दिनु न।
हेर्नै पर्दैन उसले नि, तेरो अलिक टाढा भएकोले उचाल्नै पऱ्यो नि।
परेन, मेरो घाँटी दुखिरहेको।
के हो?
अलि पड्काउँ है हजुरआमालाई चाहिँ लगाएको बेलामा भर्खरकालाई त त्यस्तै उस्तै हो कि सरी।
यहाँ कसैले फोटो लिनु भएन, यताबाट लिनु नि नानी, यताबाट लिनु न हजुरआमाले। त्यस
यसो हात समाउनु हो।
हो त्यहाँ लिनु नि, बुवाहरूले छोइराख्नु न, यहाँ नानीले फोटो लिन आँट्यो। हो त्यहाँ, हो त्यहाँ त्यसो हो, त्यसो गरेको बेला हो
यता यता सबैको एउटै हो क्यामेराम्यान।
होइन, त्यही त एउटा भएपछि संसार पुर्याइहाल्छ, के भयो।
भयो
ल भयो भयो, त्यो अघि लागेको छ नि त्यहाँ अलिकति चिसो।
यहाँ चाहिँ बुवा मम्मीले छोरी ज्वाइँलाई टिका लगाइदिन आँट्दै हुनुहुन्छ। सम्धि ढोकभेट चाहिँ सकिसक्यो। अब यहाँ छोरी ज्वाइँको टिका लाउने पालो आएछ। मम्मी बुवा चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। मम्मी चाहिँ कता जानुभयो, अलि ढिलो आउँदै हुन्छ। बुवाले चाहिँ टिका लगाइदिइसक्नु आँट्नुभयो। कसले टिका चाहिँ लगाइदिएन अनि दिँदा कसले टिका चाहिँ लगाइदिएन।
तपाईँको नि एउटा खिच्नु एकदम चाहिँ चाहिने मान्छे। के फोटो मोबाइल निकाल्यो?
मेरो पनि खिचिदिनु पर्ने।
बिचारो छ भाइ चाहिँ ठुलो मान्छे हो क्या, ठुलो सानो हुन सक्छ।
विचार चाहिँ ठुलो चाहियो होइन?
भण्डारीवालाले कसैले त्यसो पनि भन्छ, 12 बजे हो। ए।
ल गएको ल भिनाजु, ल bye bye, tata,
ल बाई बाई।
छोरा जाने जाने किन लुगा कहाँ हिँडेको बाबु?
see you soon. हामी हिँड हिँड, म पनि आएँ छोरा उता।
तिमी कहाँ बस्यौ?
हामी चाहिँ घर आइसक्यौँ, हाम्रो सम्धि ढोकभेट पनि सक्यो। अब हामी चाहिँ लुगा फेर्न आँटेको। आजको हाम्रो सम्धि ढोकभेट यस्तै भयो। यस्तो भ्लग पनि मलाई खासै अब कहाँ भिडभाडमा धेरै भिडियो बनाउनु है, छोटो मिठो भ्लग भयो। त्यही भएर साथीहरू ओके बाई बाई आजको लागि। अब म चाहिँ एकदम लुगा फेर्छु, गलियो। Okay bye.